कलाकार बुद्धि तामाङले यति बेला आफ्नो पारिश्रमिक नपाएको गुनासो गरेका छन्। झन्डै 60वटा चेक साट्न बाँकी रहेको कलाकार बुद्धि तामाङले गुनासो गरेका हुन्। पछिल्लो समय निकै व्यस्त रहेका कलाकार बुद्धि तामाङ एकपछि अर्को फिल्ममा निकै व्यस्त रहेका छन्। उनी आफ्नो मेन रोल नखेले पनि साइड रोलबाट निकै चर्चित हुँदै आइरहेको छ। फलस्वरूप यति बेला निकै व्यस्त कलाकारको रूपमा चिनेका बुद्धि तामाङलाई भने कतिपय फिल्म वा कुनै पनि कार्यक्रमको व्यस्तताको कारण उनले पारिश्रमिक नपाएको बताएका छन्। धेरै फिल्म वा धेरै कार्यक्रममा समावेश भए तापनि उनी कतिपय कामको भने चेकमै काम टार्नु परेको उनको गुनासो रहेको छ। अभिनेता बुद्धि तामाङ अहिले निकै व्यस्त कलाकारको रूपमा चिनेका छन्। फिल्मदेखि देश विदेश दौडधुपमा रहेका उनलाई भ्याइ नभ्याइ छ। फिल्ममा उनी यति व्यस्त छन् कि एकै वर्षमा उनका फिल्महरू कति टप लाइनमा आएको छ। तर फिल्म वृत्तमा इमान्दारको छविको रूपमा चिनिने तामाङले काम गरेको तितो यथार्थ भने मिडिया सामु पोखेका छन्। भर्खरै कामप्रतिको आफ्नो लगावलाई फिल्म निर्मातादेखि धेरै साथीभाइले उपयोग गर्न खोजेको भन्दै उनले गुनासो समेत गरेका छन्। फिल्ममा काम गरे अनुसार पारिश्रमिक नपाएदेखि सापट्टि लिएर फिर्ता लगेका समयले हैरान पारेको उनको भनाइरहेको छ। हिमालयन टिभी एचडीको कार्यक्रम सेलेक्स टकमा उनले कुरा गर्दै भनेका छन्, आफ्नो घरमा झन्डै 60 भन्दा धेरै चेक साट्न बाँकी रहेको उनको भनाइरहेको छ। कलाकार बुद्धि तामाङले भनेका छन्, ती चेक साटे बापत उठाउनु पर्ने रकम 1 करोडभन्दा बढी रहेको छ उनले भनेका छन्। तर उनले त्यो कुनै फिल्म वा व्यक्तिबाट पारिश्रमिक लिने र चेक साट्न बाँकी हो भन्ने खुलाएका छैनन्। 15देखि 20वटा चेक साटेला भन्ने त आशा मारिसकेको छु उनले गुनासो पोखेका छन्। कतिपय फिल्म निशुल्क समेत गरेको उनको भनाइरहेको छ। कहिले समाजसेवा जस्तो उद्देश्य राखेर फिल्मको प्रस्ताव ल्याउनुहुन्छ त्यसमा पनि स्वीकार छु। ती फिल्महरूलाई या कुनै कम शुल्क र निशुल्क पनि गरेको छु उनको भनाइरहेको छ। उनले आफ्नो रेट तोकेको जानकारी समेत दिएका छन्। बुद्धिले कम्तीमा 10 लाख रुपियाँ पारिश्रमिक लिन चर्चा रहे पनि उनको पारिश्रमिकबारे भने अहिले उनले खुलाएका छैनन्। छक्का पन्जा र कबड्डी सिरिजले आफूलाई दर्शकमा चिनाएको उनको बताइरहेको छ। बुद्धि फिल्म हैट थेगोले नै निकै चर्चित भएको हो। यो थेगोले चिन्दा एकातिर खुसी छु भने अर्कातिर दुखी भएको उनको भनाइरहेको छ। समग्र खुसी छु, दर्शकले इन्जोय गरेकै कारण आफूलाई साइड रोलमा काम गर्दा मजा आइरहेको उनले बताएको छन्। खुसी भएकै कारण साइड रोलमा खेलेको छु। मेन रोल अर्थात् लिड रोलमा अहिलेसम्म अफर आएकै छैन, कसैले पनि मलाई गर्नुभएको छैन, आइहाल्यो भने गर्नेछु उनको भनाइरहेको छ। बुद्धि हालै 40 वर्षको उमेरमा विवाह गरेका एक व्यक्ति हुन्। उनले 29 वर्षीय श्रीमती पढ्न अस्ट्रेलिया पुगेको बताएको छ। अहिले उनको भनाइअनुसार श्रीमतीसँगै अस्ट्रेलिया पुगेका बुद्धि केही समय बसेर फिल्ममा खेल्न काठमाडौँ फर्केका छन्। घरबाट उनलाई निकै दबाब आएपछि 10 दिनमै उनले विवाहको कुरा छिनोफानो गरेको समेत कुरा खुलाएका छन्। 10देखि 25देखि 30 को उमेरमा नाटकमा व्यस्त भएपछि विवाह गर्ने उमेर जुरेन अर्थात् विवाह नै जुरेन उनले भनेका छन्। बुद्धि अभिनेत्री पछिल्लो छक्का पन्जा 4 र कबड्डी भने निकै चर्चित फिल्मको रूपमा चिनेको छ, अर्थात् नेपालको टप फिल्ममा।